गोर्खा जनमुक्ति मोर्चा नेता सन्दीप छेत्रीमाथि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता संजोग गुरुङले पनि कटाक्ष प्रहार गरेका छन्।
विशेष हामी यसरी पत्रकार सम्मेलन गर्नुको उद्देश्य चाहिँ विशेष हाम्रा कतिपय साथीहरू राजनीतिक संगठनका गोर्खा जनमुक्ति मोर्चाका विनय गुट साथी सन्दीप छेत्रीज्यूले हिजो हामीलाई जुन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको इतिहास फेरि सम्झाउने प्रयास गर्नुभयो, त्यसको लागि हामी आन्तरिक हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साथसाथै जुन चाहिँ तपाईँले हामीलाई एउटा इतिहास सम्झाउँदै जुन चाहिँ लान्छना लाउने प्रयास गर्नुभयो, त्यसमा खासै भन्नुपर्ने त थिएन, तर पनि अब नभनी नहुने अवस्था भयो र विशेष खुल्लरदेखि नै सुरु गर्नुभयो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रीमान सुभाष घिसिङज्यू जब थियो, त्यस टाइम जब खुल्लरज्यूलाई एमपी बनाइएको थियो, त्यति बेलाको उपलब्धि पनि तपाईँले बिर्सिनु भएछ सायद। त्यो कुरालाई पनि तपाईँले ध्यानमा राखेर त्यसलाई पनि उजागर गरिदिनुपर्छ, किनकि इतिहास एकपट्टि मात्रै हुँदैन, इतिहास दुईपट्टिकै हुनुपर्छ। केही सही काम पनि होला, केही नराम्रो काम पनि होला। तर नराम्रो काम मात्रै दोषाउनु त्यसलाई इतिहास सम्झाएको भनिँदैन। र हाम्रो निवेदन छ, खुल्लर साहब हुँदाखेरि दार्जिलिङ पहाडले र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले के के उपलब्धिहरू गरेका छन् त्यसलाई पनि अध्ययन गरेर भनिदिने हामी निवेदन गर्न चाहन्छौँ। र विशेष एचएसडीसीको कुरा गर्नुभयो, तृणमूलसँगको हाम्रो गठबन्धनको कुरा गर्नुभयो, स्टेट राज्य स्टेट गभर्मेन्टसँगको, र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको राजनीतिक दल भएको कारण हाम्रो आफ्नै एउटा स्ट्रेटेजी हुन्छ र हामीले कुन चाहिँ तरिकाले सघाएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आज यो स्ट्यान्डमा छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले किन सघाउनु पर्यो, दार्जिलिङ पहाडमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नहुँदा र उहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एब्सेन्समा दार्जिलिङ पहाडको हालत के कस्तो भइसकेको थियो र दार्जिलिङ पहाडलाई आज यतिको अब्बल बनाउन र आज गोर्खा जुन चाहिँ समयमा गोर्खा जनमुक्ति मोर्चाको शासनकाल थियो त्यो समयमा दार्जिलिङ पहाडको हालत कस्तो थियो, यो कुरा सबैले यो जानेर आएको छ। र आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आज कसै गरेर पनि आफ्नो स्ट्रेटेजीमा बसेर आज एउटा अब्बल विपक्षी दल भएर दार्जिलिङ पहाडलाई नेतृत्व सँगसँगै तपाईँहरूले जुन चाहिँ कार्यहरू गर्नुहुँदैछ त्यसलाई पनि निगरानीमा राखेर दार्जिलिङ पहाडलाई एउटा पहिला जस्तो एउटा सुनौलो दार्जिलिङ पहाड बनाउने पक्षमा हामी उभिएका छौँ। र एचइडिसीको कुरा गर्नुहुन्छ नै भने एचइडिसी दिएकै हो, तर हामीले जाति माटोकै पक्षलाई हेरेर एचइडिसी हामीले फर्काएको हो। एचइडिसीको हामीले 1 लिटर तेल पनि खाएनौँ, चलाएनौँ। भाइस चेयरम्यानको कुरा गर्नुहुँदै थियो स्पोर्ट्सको, त्यो त कति बेला आयो कति बेला गयो त्यो त कसलाई पनि थाहा छैन। हामीले थाहा पाउन पनि त्यो कता थियो, अफिस पनि कहाँ थियो के थियो हामीलाई त्यसको अत्तोपत्तो पनि छैन। दिनेले दिँदै गर्छ, दिनेले उनीहरूको काम दिने हो, उनीहरूले फकाउँछ। तर अहिलेसम्म हामीले बसेर जस्तो जिटिए तपाईँले थापेर आज जुन गुणगान गाउनु हुँदैछ राज्य सरकारको, हामीले त्यस्तो कदापि गरेनौँ। र हामी जहिले पनि माटोको जातिको पक्षमा एकपल्ट धेरै गरौँ भएर सोच्ने हामी जहिले पनि त्यस्तो कार्यहरू गर्छौँ। र आज दार्जिलिङ पहाडमा जुन चाहिँ तरिकाले एउटा जिटिए 2 को लहर छाएर आयो र त्यसपछि जुन चाहिँ विकासको कुराहरू एकदमै जोडतोडले मचाएर जाँदैछ हैन, यो विषयहरूलाई हामीले सोच्नु पर्दाखेरि एउटा कुरा के अचम्म छ भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको एमएलएलाई टिएमसी जस्तो राष्ट्र एउटा पार्टीले तानेर, बङ्गालपन्थी पार्टीले तानेर उसको क्यान्डिडेट बनाउँदाखेरि चाहिँ हामी अचम्मित छौँ यहाँ चाहिँ। अब यो कता, यो कसो भन्ने यसलाई? अब हो भूमिपुत्रको धाक पिट्नु हुँदैछ तपाईँहरूले, कुरा भूमिपुत्रको होइन, यहाँ भूमिपुत्र छ, अरू पनि उठ्लान्, जस्तो आरबी राईज्यूले पनि आफ्नो नामाङ्कन भर्नु सक्लान्, अरू पनि होला, महेन्द्र पिलामाज्यू पनि होला, उहाँहरू पनि भूमिपुत्र हो। तर यहाँ कुरा अचम्म के छ, एउटा दलको जसले चाहिँ गोर्खाल्यान्डको निम्ति जन्म भएको दल भन्दैछ, आज उसको क्यान्डिडेट टिएमसी पार्टीले तानेर लगेर उम्मेद्वार बनाउँदा चाहिँ भूमिपुत्रको धाक नपिट्दा हुन्छ। यहाँ चाहिँ अचम्म भएको छ। अब यहाँ कता यो को भूमिपुत्र त हो, तर गोर्खाल्यान्ड पक्षको कि कता पक्षको, यो त कुरा बुझ्नै गाह्रो भइरहेछ। त्यहाँनिर निहाल्नु आवश्यकता छ तपाईँहरूलाई। हाम्रो निवेदन छ, पहिला त्यो कुराहरूलाई हामी माझ स्पष्ट गर्नुहोस्। र हाम्रो इतिहास मैले भनिहालेँ, हाम्रो इतिहास जुन चाहिँ तरिकाले बताउनु भयो त्यसमा दागो पाप हुँदा र सुभाष घिसिङ हुँदा र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको शासनकालमा गोर्खा जातिले के के उपलब्धि गरेको छ, दार्जिलिङ पहाडले के के उपलब्धि गरेको छ, दार्जिलिङ पहाड त्यति बेला कुन चाहिँ सुरक्षामा बाँधिएको थियो, दार्जिलिङ पहाडको जनतालाई आजको जस्तो हैकमबाद चलेको थियो कि थिएन, यो कुराहरू तपाईँले बुझ्न आवश्यक छ। अर्को कुरा आयो बङ्गाल।
सरकार हामीलाई तपाईँले एउटा कुरा गर्नुभयो कि खरबुजा, यो कुरा गर्नुभयो, बाहिर हरियो भित्र रातो। हेर्नुहोस्, एउटा कुरा के हुन्छ, यो कुरा हामीलाई पनि थाहा छ, हामी पनि भन्न चाहन्छौँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ पहाडमा थियो, एउटा शक्ति थियो त्यति बेला, दार्जिलिङ पहाडमा शासन गरेको हो। तर बंगाल सरकारसँगको एउटा हामी बंगालको भित्र पर्ने हुनाले यो एउटा तितो सत्य हो कि हामी आज पनि बंगालको भित्र छौँ। र आज हिजोको समयमा सुभाष घिसिङले त्यही लबी गरेर नै बंगालदेखि टाढो बनाउने एउटा व्यवस्था छैटौँ अनुसूचीलाई आज दार्जिलिङ पहाडभित्र हुल्दा त्यसको घोर विरोध गरेर सडकमा उत्रिएर थोत्रे जीटीए थाप्ने को हो त? हामी हो? होइन। आज जीटीए थाप्दा दार्जिलिङ पहाडको हालत के भएको छ त्यो मैले भन्नुपर्छ पर्दैन, जनताले देखिरहेको छ। र मलाई थाहा छ यो पालिको चुनावमा जनताले यसको मुहतोड जवाब दिन्छ र दिनु पनि पर्छ। हामी भन्दैनौँ यो क्यान्डिडेटलाई जिताऊ भनेर, तर टिएमसीले जित्नु हुँदैन यो चाहिँ हामी भन्छौँ, बीजेपीले जित्नु हुँदैन यो चाहिँ हामी भन्छौँ। र विशेष हामी जनतालाई आह्वान गर्न चाहन्छौँ कि यसपालिको चुनावमा आफ्नो सोचले सबै कुरा सोचेर आफ्नो मत खसालिदिनुहोस् र दार्जिलिङ पहाडलाई एउटा फेरि सुनौलो दार्जिलिङ पहाड बनाउनको लागि मत खसालिदिनुहोस्। यो गोर्खाको ढलेको शिरलाई उठाउन फेरि मत खसालिदिनुहोस्। र हामी भन्छौँ अब स्वार्थ, यो पालिको चुनाव स्वार्थ बनाम स्वाभिमानको हुनुपर्छ। स्वार्थी राजनीति जसले गर्दैछ त्यसलाई यसपालि पछारेर गोर्खे जातिको स्वाभिमानलाई अब उचाल्ने दिन आएको छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। सँगसँगै जनआन्दोलन पार्टीका अध्यक्ष श्रीमान हर्कबहादुरज्यू, हामी उहाँलाई निवेदन गर्न चाहन्छौँ, जुन चाहिँ हिजो तपाईँको एउटा प्रेस रिलिज आयो, तपाईँ त्यो हुलदेखि छुटिएर त्यहाँनिर मतामत नमिल्ने भयो, झगडा हुँदाखेरि फेरि जनताले धोका पाउँछ भन्ने कुराहरू गर्नुभयो। र अर्को कुरा, दुईटा दलले आफ्नो उम्मेदवार घोषणा गरिसक्यो भनेको तपाईँले जुन चाहिँ हामीलाई भन्नुभयो त्यो विषयमा हामी भन्न चाहन्छौँ, गोर्खा राष्ट्र मुक्ति मोर्चाले डाक्टर महेन्द्र पी लामाज्यू र प्रोफेसर श्री मुनिस तामाङज्यूको नाम मात्रै अघि सारेको, हामीले आफ्नो उम्मेद्वार हामीले घोषणा गरेको छैनौँ। यो कुरामा दुई मत हुनु हुँदैन। यदि तपाईँहरूको पनि महेन्द्र पी लामाज्यू र मुनिस तामाङ जस्तै एकजना कोही अब्बल तपाईँहरूको पनि नाम छ भने तपाईँहरूले पनि त्यो नाम राखेर त्यसमा हामी तर्कातर्की गर्न सक्छौँ। र त्यसरी छुटिएर हामी अहिले पनि निवेदन गर्न चाहन्छौँ, आउनुहोस् फेरि बस्नुपर्छ। हामी जुन चाहिँ एउटा सोच बोकेर अगाडि आएका छौँ हामी साझा उम्मेद्वारको, त्यसलाई सफल बनाउनु पर्छ हामीले। आउनुहोस्, त्यसरी छुटिएर हुँदैन, यहाँदेखि खुट्टा सारेर हुँदैन, किनकि तपाईँको पनि पहाड हो, मेरो पनि पहाड हो, हाम्रो पनि सबैको पहाड हो। त्यसैले यसपालि तपाईँ हामी एकजुट हुनु एकदम अनिवार्य छ। त्यसैले हामी फेरि पनि निवेदन गर्न चाहन्छौँ, आउनुहोस् फेरि साझा उम्मेद्वारको निम्ति फेरि एकपल्ट बसौँ, फेरि एकपल्ट साझा उम्मेद्वारको जुन चाहिँ कुरा छ त्यसलाई अघि बढाएर साझा उम्मेद्वारको पक्षमा हामी जाउँ र साझा उम्मेद्वारलाई जिताएर पहाडले जित्ने, यहाँ अब दलले जित्ने होइन। यसपालिको चुनाव दलले जित्नु हुँदैन, यसपालिको चुनाव पहाडले जित्नुपर्छ, गोर्खे अस्मिताले जित्नुपर्छ, गोर्खे सोचले जित्नुपर्छ, गोर्खे सन्तानले जितेको हुनुपर्छ भन्ने हाम्रो सोच हो। र गोर्खा जनआन्दोलन पार्टीकै साथी हाम्रो विशाल राईज्यूले पनि दुईटा कुरा हामीमाथि टिप्पणी गर्नुभएको छ, जसमा मुनिस तामाङज्यू र डाक्टर महेन्द्र पी लामाज्यू हाम्रो सेमिनारमा आएर छैटौँ अनुसूचीमाथि बोल्दाखेरि चाहिँ हामीले उनीहरूको उम्मेदवारिता उहाँहरूलाई उहाँको नाम हामीले अगाडि सारेको भन्ने एउटा अर्कै पाराले साथीले भन्नुभएको छ। हाम्रो भनाइ उम्मेदवारिताको विषयमाथि, साझा उम्मेदवारीको विषयमाथि हाम्रो भनाइ स्पष्ट छ। हाम्रो अध्यक्ष मन घिसिङको कुरा एकदम भनाइ एकदम स्पष्ट छ, साझा उम्मेद्वार हुनुपर्छ तर कुनै दलदेखि होइन। जस्तै जनआन्दोलन पार्टीको हर्कबहादुरज्यूको नाम अगाडि आएको थियो, क्रामाक्पाबाट अहिले पनि आरबी राईज्यूको नाम अगाडि आउँदैछ र हामी गोर्खा राष्ट्र मुक्ति मोर्चाकोबाट हामीले दुईटा नाम प्रस्ताव गरिसकेका छौँ। र तपाईँहरूको नजरमा पनि त्यस्तै व्यक्तिहरू छ भने तपाईँहरूले पनि त्यसलाई अगाडि सार्नुहोस्। यदि तपाईँले जुन चाहिँ भन्नुहुँदैछ हामीले छैटौँ अनुसूचीमाथि बोल्दाखेरि हामीले उहाँहरूलाई घोषणा गरेको यो कुरा पटक्कै होइन, किनकि साझा उम्मेद्वार भनेको भोलिको दिनमा हाम्रो मात्रै चल्दैन, त्यसमा तपाईँहरूको पनि त्यतिकै सहभागिता बन्नुपर्छ, तपाईँहरूको पनि त्यतिकै मुद्दाहरू छ, त्यो मुद्दाहरूलाई पनि उहाँले सायद पार लाउँथ्यो कि तपाईँ त्यसमा त तपाईँले बुझाउनु सक्नुपर्ने।
भोलिको दिनमा जसले जितेर जान्छ यहाँबाट, यो कुराहरूलाई सोचेर हामी यसमा दुई मत नहौँ र हामी फेरि एकअर्काको झगडामा नपरेर साझा उम्मेद्वारको पक्षमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा छ, रहनेछ र सधैँ यसको लागि पहल गरि नै रहेको छ र गरिरहन्छ पनि। जबसम्म चुनावी मुद्दा चुनावभन्दा अगाडि यो कुरा के पाराले मिल्दैन तबसम्म हामी मिलाउने प्रयासमा छौँ र हामी निवेदन गर्न चाहन्छौँ सम्पूर्ण पहाडलाई, सम्पूर्ण राजनैतिक दललाई कि आउनुहोस्, फेरि एकपल्ट सँगै उभिएर दार्जिलिङ पहाडलाई फेरि सुनौलो दार्जिलिङ पहाड बनाऊ।